साथीहरू, अहिले म सुस्ता गाउँपालिका 5 यता सगरदिनी र उता सुस्ता यो दुवै जोड्ने यो ठुलो पुल लगभग एसियाकै भनौँ न दोस्रो नम्बरमा परेको यो हाम्रो झुलुङ्गे पुल जुन यो निर्माण भएको छ, सो पुलको म अवलोकन गर्न आएको छु र भिडियो सँगसँगै हजुरहरूलाई गराउने छु। यो पुल करिब 2 किलोमिटरको पुल छ र अब वारीदेखि पारीसम्म भिडियो सँगै रहनुहोला र मसँगै हजुरहरूले पनि यो पुलको अवलोकन गर्नुहुनेछ भन्दै म भिडियो सुरु गर्छु। Let's see. साथीहरू, अब हामी यो लगभग एसियाकै दोस्रो नम्बरमा परेको लगभग 2 किलोमिटरको यो हाम्रो सुस्ता पुल, यो भाइरल पुल भइसकेको छ, झुलुङ्गे पुल। र सो पुल हामी अब प्रवेश गर्दैछौँ र हजुरहरूलाई पनि यो भिडियो मार्फत गराउँदैछु। साथीहरू, अहिले म सुस्ताको यो झुलुङ्गे पुल प्रवेश गरिसकेँ र म अगाडि बढ्दैछु। हजुरहरूले भिडियोमा प्रत्यक्ष देखिराख्नु भएको यो पुल सुस्ता 5, सुस्ता गाउँपालिका 5, सुस्ता र यो सगरदिनी भन्ने वारी र पारीको ठाउँ जोड्ने यो ठुलो 2 किलोमिटरको झुलुङ्गे पुल हो। र यो पुल बनिसकेपछि सुस्तावासीहरूलाई, यहाँका बासिन्दाहरूलाई धेरै नै सजिलो भएको छ वारीदेखि पारी हुनलाई। पहिला वारी पारी गर्नलाई यहाँका बासिन्दाहरूलाई निकै गाह्रो थियो, कठिन थियो। उनीहरूले त्रिवेणी बजार गरेर त्रिवेणीको ब्यारेक फाटक हुँदै इन्डिया भैँसालोटन बजार टेकेर, इन्डिया टेकेर त्यसरी फर्केर धेरै लामो बाटोको यात्रा गरी सुस्ताहरू बासिन्दाहरूले जीविका चलाइरहेका थिए, निर्वाह गरिरहेका थिए। र अहिले यो पुल बन्दिनाले यहाँका सुस्ता बासिन्दाहरूलाई निकै सहज भएको छ। यो 2 किलोमिटरको पुल हजुरहरूले जुन अहिले देखिराख्नु भएको छ, यो झुलुङ्गे पुल म पैदलै अघि बढ्दैछु र हजुरहरूलाई सँगसँगै भिडियोमा अघि बढाउँदैछु। यो पुलको दृश्य जस्ताको त्यस्तै प्रत्यक्ष लाइभ मैले हजुरहरूलाई देखाइरहेको छु। आशा छ सबैले माया गरिदिनु हुनेछ। यो झुलुङ्गे पुल बनिसकेर अहिले यहाँका बासिन्दाहरू हजुरले देख्न सक्नुहुन्छ प्रत्यक्ष ओहोरदोहोर गर्न एकदम सजिलो छ, कसैलाई कठिन भएको छैन। अहिले उहाँहरूको जीवन निर्वाह गर्नलाई पारीबाट वारी आएर बजार गरेर जानलाई सजिलो भएको छ। पहिला घुमेर धेरै भैँसालोटनदेखि त्रिवेणी ब्यारेक हुँदै अनि त्रिवेणी बजार आउँथे भने अहिले सिधै यो पुल बनेपछि हजुरको 10 मिनटमा वारीदेखि पारी आएर बजार गरेर आउने जाने गर्छन्।
र म पैदलै हजुरहरूलाई यो भिडियो सँगसँगै झुलुङ्गे पुलको दूरी र झुलुङ्गे पुलको यो बनावट संरचना कस्तो छ प्रत्यक्ष देखाउँदै म अघि बढिरहेको छु। आशा छ हजुर सबैले माया गरिदिनु हुनेछ। सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस्। नेपालको प्रगति बल्ल आएर अहिले यो सुस्ता पुल बन्यो र सुस्ता पुलमा यसरी बाइक पनि आवश्यकता परेको खण्डमा लिएर हिँड्न सकिँदो रहेछ, गाह्रो छैन। यो भिडियो निकै लामो हुन्छ कि जस्तो लागिरहेको छ, किनभने सुस्ता पुल, यो झुलुङ्गे पुल म वारीदेखि पारी गर्ने आँटले म अघि बढ्दैछु र आशा छ हजुरहरू पनि भिडियो हेरेर सपोर्ट गरिदिनु हुनेछ भन्दै म यो प्रत्यक्ष लाइभमा यो झुलुङ्गे पुल हजुरहरूलाई देखाउँदैछु। एसियाकै दोस्रो सबैभन्दा लामो यो झुलुङ्गे पुल साँच्ची नै लामो रहेछ। अहिले यात्रा गर्दा पैदल मलाई पनि थाहा हुँदैछ र कहीँ कट नगरिकन मैले हजुरहरूलाई वारीदेखि पारी देखाउँछु त भनिहालेँ, अघि बढ्दैछु। हेरौँ कहाँसम्म पुगिन्छ, कहाँसम्म पुग्न सकिन्छ त्यहीँसम्म जाँदैछौँ। सँगै रहनु होला भिडियोमा। बल्ल बल्ल 6 मिनट यात्रा गरिसकेपछि बल्ल त्रिवेणी नदीलाई हामीले छोयौँ र यो त्रिवेणी नदी बल्ल छोइयो। अझ कति छ तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, कति लामो छ। अझै त आधी पनि भएको छैन। साथीहरू, यो झुलुङ्गे पुल जुन अहिले हजुरहरूले प्रत्यक्ष देखिराख्नु भएको छ, यो सुस्ता पुल, यो हजुरले यता देखिराख्नु भएको यो त्रिवेणी नदी, हेर्नुहोस् कति ठुलो छ नदी। यात्रा आज लामो हुन्छ, पैदल यात्रा, किनकि वारीदेखि पारी पुलको फुल संरचना हजुरहरूलाई देखाउने छु। अझै म आधा पनि आइपुगे जस्तो लाग्दैन, अझै कति हो कति छ।
त्रिवेणी नदी जुन हजुरले अहिले सुस्ता पुलको झुलुङ्गे, यो झुलुङ्गे पुलबाट मैले प्रत्यक्ष देखाइरहेको यो त्रिवेणी नदी हेर्नुहोस् कति ठुलो छ नदी। र म भिडियोमा अघि बढ्दैछु। साह्रै रमाइलो छ सुस्ताको यो हाम्रो झुलुङ्गे भाइरल पुल। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मनपर्नेछ, किनकि यो भिडियो कुनै कट नगरिकन मैले यो सुस्ता झुलुङ्गे पुलको वारीदेखि पारीसम्मको पुलको सम्पूर्ण संरचना यो भिडियोमा समावेश गर्दैछु। आशा छ हजुरहरूले समय दिएर यो हाम्रो नेपालमा निर्माण भएको सुस्ता झुलुङ्गे पुल, एसियाकै दोस्रो लामो पुलको यो पुलको भिडियो हेरिदिनु हुनेछ, किनकि यसबाट हजुरहरूले धेरै नेपालले गरेको प्रगति र यहाँ भएका बासिन्दाहरूले पहिला भोगेका शास्ति र अहिले उहाँहरूको मुहारमा छाएको खुसी उमङ्ग हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ। वारीबाट पारी, पारीबाट वारी गर्न निकै सजिलो भइरहेको छ उहाँहरूलाई। उहाँहरू सबै अहिले खुसी हुनुहुन्छ। पहिला उहाँहरूलाई एकदम गाह्रो भएको थियो वारीदेखि पारी आउनलाई, धेरै लामो दूरीको यात्रा गरेर मात्रै वारीदेखि पारी आइन्थ्यो र जानुहुन्थ्यो भने अहिले यो सुस्ता झुलुङ्गे पुलले गर्दा उहाँहरूको दैनिकी जीवनमा अहिले एकदम सरल र सजिलो बनाएको छ र उहाँहरूले उत्पादन गरेका कृषि सामग्री वस्तुहरू, कृषि खाद्यान्न वस्तुहरूको बजार लामो दूरीको नभएर छोटो दूरीमा ल्याएर बेचेर जीविका चलाउन सजिलो भइरहेको छ उहाँहरूलाई। यो नेपालको लागि एउटा खुसीकै कुरा हो नेपाली जनताहरूको लागि। My God साथी हो, भिडियोमा म अघि नै बढिरहेको छु। आशा छ म सँगसँगै हजुरहरू पनि भिडियोमा जोडिनु भएको छ र अघि बढिनुहुन्छ, किनकि यो कुनै साधारण पुल नभएर एसियाकै दोस्रो 2 किलोमिटरको लामो पुल हो, जुन झुलुङ्गे पुलको लगभग धेरैजसोले वारीदेखि पारीको यो कस्तो संरचना छ त्यो भिडियो हाले छैन होला अहिलेसम्म युट्युबमा। मैले अहिले पैदल वारीदेखि पारीसम्मको यो पुलको सम्पूर्ण संरचना एउटै यसै भिडियोमा समावेश गरेको छु। आहा, सजिलो छ यो पुलमा अहिले यात्रा गर्न। तपाईँको दुई पाङ्ग्रे बाइक स्कुटीहरू सजिलै वारीदेखि पारी गर्न सकिन्छ।
र साथीहरू, लगभग लगभग आधा क्रस भएँ कि भन्ने त लागिरहेछ र म अघि नै बढ्दैछु। हजुर, म यो पुलको आधी आइपुगेँ, पुलको आधी आयो, आधी आइसकेँ होइन साथीहरू। ल प्रत्यक्ष हजुरले देख्नुभएको लाइभ यो झुलुङ्गे पुलको म ठ्याक्कै आधैभन्दा क्रस भइसकेको छु र म अझै अघि बढ्दैछु। हजुरहरूलाई मैले यो भिडियो वारीदेखि पारीसम्मको सुस्ता झुलुङ्गे पुल, हाम्रो भाइरल पुल, एसियाकै दोस्रो पुल को सानो अब लगभग लगभग पारी पुग्न लागिसकेँ। आज 2 किलोमिटरको यो पुल वारीदेखि पारी गर्दा मेरो शरीर पनि हल्का भइसक्यो। यो देखिरहनु भएको नदी त्रिवेणी नदी। अब त सायद केही समयमै हामी 2-3 मिनटमा पारी पुग्नेछौँ। अब यहाँसम्म आइपुग्नु भयो, अब पारीसम्मको संरचना हेरिदिनु होला भन्दै म अघि बढ्दैछु। भिडियो छोडेर कतै नजानु। अब केही छैन, 2-3 मिनटमा हामी पारी पुग्नेछौँ। र यो करिब 2 किलोमिटरको यो सुस्ता झुलुङ्गे भाइरल पुल, एसियाकै दोस्रो लामो पुल हजुरहरूलाई मैले वारीदेखि पारी देखाउँदैछु। यो पुलबाट ओहोरदोहोर निकै बासिन्दाहरू हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा गर्ने मानिसहरूको भिड निकै नै रहेछ। मतलब हाम्रो सुस्ता 5, उता सुस्ता 5 का बासिन्दाहरू र यता पनि सुस्ता 5 हो र सुगरदिन्ही भन्ने यता टोलको नाम रहेछ। वारी र पारीका हाम्रो बासिन्दाहरू ओहोरदोहोर गरिरहनु भएको छ। उहाँहरूको जीविकोपार्जन गर्न, उहाँहरूको जीवन चलाउन अहिले एकदम सजिलो र सरल भइसकेको छ। किनकि यो पुल बन्नाले पारी उत्पादन भएका कृषि खाद्यान्नहरू, सामग्रीहरू पारी ल्याएर बेच्ने र पारीका उत्पादन भएका कृषि सामग्रीहरू वारी लैजाने बेच्ने क्रम छ। बजार दुवैतर्फ छ र बजार गर्न सजिलो भएको छ। आवश्यक साधनहरू, खाद्यान्नहरू किन्न लामो दूरीको यात्रा गर्नु पर्दैन अहिले। पहिला यो पुल नहुँदा उहाँहरूलाई एकदमै गाह्रो थियो। सो हजुरहरूले पनि कतिपटक न्युजमा सुन्नुभएको थियो होला, सुस्तावासीहरूलाई जीविका उपार्जन गर्न निकै गाह्रो भइरहेको छ भनेर कति न्युज आएको थियो। किनकि उहाँहरूले जीवन चलाउन, जीवनका आफ्नो जीवनशैलीलाई चेन्ज गर्न सकिराख्नु भएको थिएन। किनकि पर्याप्त मात्रामा उत्पादन भएका चिजहरूलाई बजारमा लगेर बेच्ने मार्ग थिएन र वारीबाट पारी आउनलाई लामो दूरीको यात्रा इन्डियाको भैँसालोटन हुँदै त्रिवेणीको बारेक त्यो फाटक, त्यो पुल क्रस गरेर पारी आएर बेच्दाखेरि उहाँहरूको लामो दूरीको यात्राले गर्दा धेरै नै कठिन थियो। अहिले त्यो सबै सहज भएको छ। पहिलाको जस्ता जीवनशैली छैन अहिले।
अहिले सुस्तावासीहरू खुसी र हर्षितका साथ आफ्नो जीवनशैलीलाई अगाडि बढाइरहेका छन्। र यसरी म वारीदेखि हजुरको अब यो लास्ट जुन देखिराख्नु भएको छ, अब म पारी आइपुगेँ। अब धेरै समय छैन, अब केही समयमै एक मिनटमै हामी लगभग लगभग यो सहको अन्त्य हुन्छ, अब पुरा हुनेछ र त्यसपछि म हजुरहरूसँग बिदा हुनेछु। आशा छ हजुरहरूले सबैले यो भिडियोलाई फुल सपोर्ट गरी माया गरिदिनु हुनेछ। लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यसरी सुस्तावासीहरूलाई अहिले आफ्नो जीवन शैली चलाउन निकै सहज भयो। यो एउटा झुलुङ्गे पुलले गर्दा उहाँहरूको लागि एकदम ठुलो खुसीको एउटा मार्ग खुल्यो र वारी र पारी राखेमा पनि देख्न सकिन्छ। एउटा टुरिज्म जस्तो प्लेस पनि बन्न सक्छ, किनकि यो एउटा त्रिवेणी सबभन्दा ठुलो नदी नै हो र यो त्रिवेणी धामको छेउमा रहेको यो झुलुङ्गे पुलमा साइडमा सकेसम्म स्थानीय निकाय र सरकारले एउटा टुरिज्म केही पार्क र टुरिज्म जस्तो एउटा प्लेस बनाउनु पर्ने देखिन्छ, जसबाट यो सुस्तावासीलाई अझै बढी इन्कमको आय स्रोत जुटोस् र उहाँहरूको जीवनशैली अझै अगाडि बढोस् भन्दै म पारी आइपुगेँ। यो लास्ट हो। सुस्तावासीहरूको जीवनशैली परिवर्तन होस्, अझै अघि बढोस् र यहाँ एउटा टुरिज्म स्पोट तयार होस्, नेपाल सरकारको नि यहाँ ध्यान जाओस् भन्दै म अभिषेक पौडेललाई अब बिदा चाहन्छु। हजुर सबैको जय होस् र यो अन्तिम संरचना जुन यो सुस्ता गाउँपालिकाको जुन देख्नुभयो र म अहिले वारीबाट पारी आइपुगेँ। यो पारीको यो अन्तिम दृश्य भयो। यो हजुरको सुस्ता 5 हो यो हजुरको। र यति भन्दै अब म बिदा चाहन्छु। हस् त, बाई। नेपालको जय होस्।